दर्शक महानुभाव, भतिजहरूले आफ्नै काकाको आँखा प्वाट्टै फुटाइदिए, भएका दाँत खर्ल्यापै झारिदिए।
आँखा बुवा प्याट्टै फुटाएको थियो, दाँत झराएको थियो बुवाका।
त्यति मात्र होइन, फुटाएको आँखामा नुन खोर्सानी पिसेर छर्किदिने समेत गरे।
पिर्रे मात्रै ग्लासमा पिर्रे कुटेर खुर्सानी कुटेर आँखा लगाइदिएको थियो बुवानु।
खुर्सानी कुटेर, हजुर।
बुवाको आँखा लगाइदियो। पहिला हान्न ढालिसकिनँ, माला हान्न म मन्जा आफ्नो टाउको हालिसकेपछि अनि पिरे कुट्न बुवा आँखा लगाले। बुवा आँखा लगाउँदाखेरि बुवालाई पिटिरहेको थिएँ। त्यहाँबाट पिट्दाखेरि फेरि त अर्को साइला भनेर लोरी ल्याएर लोरीले हानेलो, कचा कचा लोरीले हान्दाखेरि बुवा यहाँका धेरै छन् बुवा त यहाँ निल घाउ, यहाँ त कोखानु यता छातीनु नै बुवाले त्यहाँ इलाज गराउँदाखेरि नै पुरै डाक्टरले ब्लड मात्रै फाल्थ्यो पेटबाट जम्या। अनि त्यो बुवा लास गइसक्यो, त्यो ज्यान गइसक्यो भने बुवालाई यस्तो वर्काउन फर्काउन खुन मात्रै छान्थ्यो, पुरै जम्या खुन मात्रै छान्नुहुन्थ्यो।
र त्यस पश्चात उनलाई लखेटी लखेटी निर्घात रूपमा कुटपिट गरियो र अन्ततः उनको उपचारको क्रममा दुखद निधन भएको छ। नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। अहिले म रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 3 मा आएको छु। यहाँबाट अत्यन्तै दुखद लाग्दो खबर तपाईमाझ सार्वजनिक गर्न गइराखेको छु। जो मृतक कालु ओली र उनका छोरा प्रेम प्रकाश ओली करिब केही समय अगाडि रोजगारीको सिलसिलामा पन्जाब बल्टाना भन्ने ठाउँमा काम गर्दै आएका थिए। त्यहाँ उनीहरू मात्र होइन, उनका गोत्र दाजुभाइहरू समेत त्यहाँ बस्दै आएका थिए। यो घटना गत 3 गतेको हो र गत 3 गते इस्लामहरूको पर्व बकार ईद थियो र उक्त दिन बिदा परेको थियो र बिदाको दिन सबै भाइपट्टिहरू बसेर त्यहाँ खाने रमाइलो गर्ने भनेर बसिरहेका थिए। र त्यही बस्ने क्रममा खाने क्रममा उनीहरूको सानो विवाद भयो र विवादको क्रममा सानो विवादले निकै ठुलो वज्रपात निम्ताइदियो। दर्शक महानुभाव, त्यो दिन कालु ओलीका लागि कालो दिन बनेर आयो, जहाँ कि उनकै गोत्र पर्ने भतिजहरूले उनको आँखा फुटाइदिए, दाँतहरू झारिदिए। त्यति मात्र होइन, फुटाइदिएको आँखामा उनीहरूले नुन खोर्सानी समेत छरिदिएको उनका छोरा प्रेम प्रकाश ओलीले बताएका छन् र उनी पनि सख्त घाइते भएका छन्। उनका अङ्ग अङ्गमा नील दामहरू बसेका छन् र उनीहरूले नै त्यही बुवालाई कुटपिट गर्दा उनलाई पनि त्यहाँ कुटपिट गर्ने र बाबु छोरालाई एउटै ठाउँमा सिद्ध्याउने उनीहरूको प्लान रहेको उनले बताएका छन्।
लोरीले तर यो खुट्टा खाने चोट टाउकोमा खाए म पनि मरन्थेँ, तर टाउको मन्जा
बाउलाई चाहिँ धेरै नै हानेछन् के।
यहाँनिर चाहिँ केले हानेको तपाईँको आँखा पुरै रातो?
यो हातले मुडी त्यो त केले प्रहार गर्दै त म त बिहोसमा जस्तो ढलिरहेको थिएँ, म त्यतिखेर त पुरै बिहोस जस्तो भएर ढलिरहेको थिएँ।
र उनले उनको बुवालाई बचाउन हर प्रयासहरू गरे, तर केही गरी उनले आफ्नो बुवालाई बचाउन सकेनन् र उनको बुवाको मृत्यु पश्चात हिजो मात्रै यही त्रिवेणी गाउँपालिका वडा नम्बर 3 घरमा ल्याई दाह संस्कार गरिएको छ र अब उनीहरू यहाँबाट कानुनी प्रक्रियामा अगाडि बढ्ने उनीहरूले बताएका छन्। दर्शक महानुभाव, यो घटना के कति कारणले घटेको हो विस्तृत जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै लाग्छु यति बेला उहाँहरूसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतर्फ।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम प्रेम ओली हो।
तपाईँ यो घटनाको सुरुवात कसरी भयो, कति समय अगाडि इन्डिया जानुभएको थियो, अलिकति डिटेल रूपमा बताउनुहोस् त तपाईँलाई जानकारी भए जतिको।
म पनि इन्डिया गएको त्यस्तै हो 6-7 महिना जति भयो होइन। बुवा गएको त 4 महिना भयो। अब पहिला चाहिँ सँगै बसिरहेको थियौँ बुवासँग, अब तिनीहरूसँग बसेर अब तिनीहरूले प्लान गराइरहेको छन्। बुवाले अब यसो निर्णय बुझ्दाखेरि अब कहिले त्यो साइकल प्यान्चर गराइदिने, कहिले के गर्ने प्लान गरिरहेको छन्। त्यो गर्दा अब बुवाले भन्नुभयो तँसँग त राम्रै गर्छन्, मसँग ऊ गरिरहेछन्, मसँग किन झगडा गर्ने अरू यिनीहरूसँग, म यहाँ बस्दैन बाबु, त यहीँ बस पर्थन् भनेर बुवा त्यहाँबाट हामीहरू पहिला बल्टाना हो, जिरेकपुर त्यहाँ पन्जाब बल्टाना हो बस्ने। त्यहाँबाट बुवा चाहिँ अब यता रोम लगिहाल्छु भनेर के अरे बिच महिना 20 तारिकको त्यहाँ रोम लगेर बुवा मणिवार जानुभयो। मणिवार आइसकेपछि अब तिनीहरूले फेरि राम्रो गर्यो, दाइहरूले किन रोम लाउनु भयो त भनेर बुवालाई फोन पनि गऱ्यो। बुवाले दाइ रोम किन लाउनु भयो भनेर बुवालाई सोधेर गर्दाखेरि बुवाले राम्रो भनेर बताउनु भयो, यता त गर्नुभयो। पछि त्यो गरिसकेपछि त्यहाँबाट हामी सँगै बसिरहेको थियौँ।
बस्दाखेरि तिनले भन्थ्यो कि अब जे जस्तो बाबुहरूले जे जस्तो गरे पनि हामीहरू छोराहरू मिल्नुपर्छ अनि रे भाइराले हेप्छन् हामीहरूलाई अनि भनेर धेरै राम्रो गर्थे। मलाई पनि तिनीहरूले राम्रो गरून् भनेर सोचेँ मैले। अब त्यस्तो भन्दाखेरि अब को को विश्वास लाग्दैन र तिनले राम्रो सोचेपछि अब मलाई पनि राम्रै लाग्यो। सोच्दा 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 तिनले अब प्लान गराइरहेका छन् कि अब यहाँ बाउछोरालाई यस्तो लट्याम र जतिखेर यिनीहरू बाउछोरा सँगै हुन्छन् त्यतिखेर यिनलाई मार्ने भन्ने प्लान गराइरहेका छन्। पहिला मेरो भाइ पनि अब त्यहीँ थियो, मैले त्यहीँ बहालेर आएँ भाइलाई। अब त्यो के के भयो त्यो भाइ त्यहाँबाट फर्किसक्यो। मलाई यति थाहा भएन कि तिनले यति विश्वास लाग्दो कुरा गर्दाखेरि म फेरि तिनीहरूसँग बसिरहेँ। अनि त्यस दिन बस्दाखेरि अब त्यस दिन के भइरहेको थियो भने अब तिनीहरू अब त्यहाँ ईद थियो, ईदको अब त्यहाँ मुसलमानले बाख्रा टाउको त्यहाँ के मैले गाडी धुनेले
घटना घट्नुको दिनको कुरा गर्दै हुनुहुन्छ तपाईँ, हो के थियो त्यो दिनकै सुरुवातबाट जाउँ।
हजुर घटना गर्ने त्यही सुरुवातै कुरा हो। अनि त्यस दिन त्यो बाख्रा टाउको थियो, बाख्रा टाउको दिइसकेपछि त्यहाँबाट गाडी धुने मालिकले दिएको थियो। फेरि मलाई त्यो उनीहरूले ईद मनाउँछन्, अब मैले गाडी धुने अब तिनीहरूको नोकर गर्दाखेरि अब तिनले भन्यो कि अब मालिकले भन्यो कि त बाख्रा पनि बसेर खाऊ राम्रोसँग गर भनेर भन्न, त्यसले मालिकले भनिसकेपछि मैले फेरि चलो ठिकै छ त भन्न हामीहरू मैले तिनी अङ्कलहरूलाई अङ्कल मलाई अब मालिकले यस्तो गरेको छ अनि के गरौँ भनेर लिए आइज यहीँ रुममा बसौँला आइज लिए खाउँला भने बस्ने पनि पछि म सँगै बसेँ तिनीहरूसँग। त्यो भन्दाखेरि अब मलाई फेरि मन दुख्यो कि अब मन चित्त लाग्यो कि बुवा म बुवालाई पनि बोलाउँछु भन्दाखेरि अँ तेरो बुवालाई पनि बोला सबै यहीँ बसौँला खाउँला भनेर बुवालाई पनि बोलाएँ। तिनीहरूले फेरि बुवालाई पनि फोन गरे, अब साइल दाइ आउनुहोस् अनि यहाँ आउनुहोस् यहीँ बसौँला अनि चाहिँ भन्न बोलाएँ। बोलाइसकेपछि तिनीहरूले अब खानापिना खाइयो बस्यो यताउता गरेर गर्दा गर्दै तिनीहरूले अब त्यो साइला हुनेले अब कुरा निकाल्यो कि अब आजसम्म तैँले 1.5 लाख रुपियाँ खाइस्, कहाँ छुट्टी बस्ने भनिस्, कहाँ के भनिस्, अनि रे तैँले यति दिन नभएको कुरा किन गर्छस्, तँलाई मेरो भित्र खोला पिदी खोला जग्गा खाइन तँलाई यति पुगेन भन्न त्यो कुरा वाद विवाद उठाउला गिरीले कुरा त्यो उठाउँदाखेरि मलाई के अर्कै कस्तो लाग्यो। उठाउँदाखेरि म त्यतिकै नै बसेँ। बस्दाखेरि अझै त्यो गिरी उठेर त्यहाँ दुईपट्टि ढोका छ क्या हाम्रो त्यहाँ उपर, हामी तेस्रो मजलमा फेरि बस्ने, त्यहाँ दुईपट्टि ढोका छ, त्यहाँबाट वरपर ढोका बन्द गरिसक्यो। बन्द गर्दाखेरि म फेरि होपले चाहिँ अर्को जस्तो भयो। हुँदाखेरि अझै त्यो अब त्यो माइला उनीहरूले खाने त्यो बसिरहेको थियो तल, अनि माइला त यहाँ आउनुहोस् के कति खान ढिलो गरे भनेर माइला उठ्न माथि आयो। माइला उठ्न माथि आएपछि के के त्यस्तै के वाद विवादको कुराहरू बुवालाई त्यो ऊ त्यसलाई कपराउनु खोजिरहेको थियो बुवालाई। बुवाले चाहिँ होइन यस्तो नभएको कुरा किन गर्छौ तिमीहरूले, अनि भाइ हो अनि बुझ अनि किन यस्तो गर्छौ भन्न भने ल दाइ अब तपाईँलाई मार्ने होइन पिट्ने होइन के गर्ने, भाइबेटीको कुरा हो, वाद विवाद हो, वाद विवाद हुन्छ भन्न त्यो भने होइन। त्यो भन्दाखेरि अब यति कुरा भनेपछि वाद विवाद अब गर्न पाइयो, जोसँग पनि गर्न पाइयो वाद विवाद त अब यो नचित्त नलागेको कुरा बुझाउन पाइयो, नबुझेको कुरा बुझ्न पाइयो। त्यो भन्दा भन्दा अझै त्यो के अरे के कुरा सोधिरहेको थियो भने चाहिँ त्यस्तै त्यो जग्गा बारेमा कहाँ के कहाँ अंश कहाँ के भन्न त्यस्तै भनिरहेको थियो, कहाँ छोटी बस्यो अनि कहाँ लाइने हाल्यो कहाँ के गर्यो भनेर कुरा गरिरहेको थियो। कुरा गर्दाखेरि त्यो साइला आउनेले माइलालाई सोध्यो, माइला आउनेले मलाई सोध्यो। मलाई सोध्यो नभएको कुरा किन ऊ जस्तो किन गर्छौ भन्दा भन्दै तँसँग त पहिला रिस छ भन्न मलाई फौजीले त्यो पवन ओली नाम चाहिँ रासो नाम चाहिँ नागरिकतामा त्यही छ, तर फौजी भन्न चिन्छन् प्रायः जसोले त्यसलाई फेरि। अनि मलाई एक्कासी यहाँ हानिदियो र मेरो नाकबाट खुन पनि आयो, नाक आँखाबाट खुन पनि आयो। म एकैचोटि ढलिएँ। ढल्दाखेरि बुवा यस्तै बस्नुभएको थियो। बुवा बसेर बुवाले यसलाई किन हान्छ, किन यस्तो गर्छौ, वाद विवाद गर्ने बेलामा अनि कुरा हुन्छ अनि किन यस्तो गर्छौ भन्दाखेरि बुवाले त्यति भन्नुभएको थियो। गिरी त्यो गिरिराज हो त्यो नाम, गिरी त अलिक पर त्यहाँबाट उर्चिन हानेर बुवा घक्कै ढल्नु भयो र आँखा फर्कान यस्तो थर कामिन यस्तो हातबाट बाङ्ग्रिन पुरा कामिन आँखा सेत्त फर्काउनु भयो। फर्काउँदाखेरि मैले त्यहाँ हारिरहेको छु, मैले यहाँ मलाई हानिरहन् दुईवटाले फेरि कुटिरहन्, कुट्दा कुट्दा मलाई कुट्दा कुट्दा त्यो मन्जामा ढलेको थिएँ, मन्जाबाट त्यो कुटिरहेको थिएँ, मन्जाबाट कस्तो आँस जाँदाखेरि टाउकोभरि बचाउन पाएँ, अलि त्यो टाउकोमा त्यो चोट खानु पाएन, टाउको अलि बचाएँ। त्यहाँबाट हाने धेरै हाने, खुट्टामा हाने, खुट्टा यत्र यत्र भएको थियो मेरो खुट्टा सुन्निएर धेरै सुन्निएको थियो खुट्टा। इलाज गरेँ त्यहाँ मैले धेरै इलाज गराएँ, त्यहाँबाट अलि ठिको बिहान खुट्टा। अनि त्यहाँबाट त्यसो गइसकेपछि धेरै कुरा हाने, त्यहाँबाट हानिसकेपछि त्यहाँ एकजना अचार दाई पनि हुनुहुन्थ्यो, दाइसँग आउनुभएको थियो बुवा। त्यहाँ दाईहरूले चाहिँ यस्तो झगडा किन गर्छौ, अनि मारपिट गर्न त बोलायो यहाँ भन्नुभयो र तब तैँले नि भेट्छस्, अब यहाँ छुटाउनु पछि के गरिस् भने तैँले नि भेट्छस् भन्दाखेरि तिन दाई भाइए। दाई भाग्दाखेरि कुन ठाउँमा भागे, भाग्ने दाई भागेर गयो। अझै त्यो फौजीले पिरे कुट लगायो मिर्चे क्या, त्यहाँ मिर्चे कुट्यो, त्यो गिरीले सरो पानी रिहाल्यो। त्यहाँ फेरि हाम्रो त्यहाँ रुममा फेरि टायल लगाएको छ, त्यो सरो पानी रिहालिन घुप्टाल्यो। फौजीले त्यो पिरे कुट्न बुवा आँखा लगाइहाल्यो। आँखा लगाउँदाखेरि बुवाले त्यहाँ चिरपिर गर्दै त्यो बिहोस भए मान्छेलाई हानेर उठ्याएको थियो बुवा त त्यही बिहोस
भनेको यो क्लियर गर्नुहोस् त, जस्तो भनेको उहाँमाथि प्रहार भयो, उहाँहरूले केले प्रहार गर्नुभयो थियो सुरुमा? जसरी ढल्नुभयो बुवा त्यसरी भन्दाखेरि हातले प्रहार गर्नु, त्यसपछि यो सरप र यो कस्तो यो मिक्स कस्तो थियो भन्नाले आँखामा राखिदिएको थियो चटनी पिस्ने उमा
हातले, पहिला त हातले पराएको थियो पहिला। त्यो पिरे मात्रै ग्लासमा पिरे कुटेर खुर्सानी कुटेर आँखा लगाइदिएको थियो बुवानु।
खुर्सानी कुटेर? हजुर,
बुवाको आँखा लगाइदिएँ, पहिला हान्न ढालिसकिनँ, माला हान्न म मन्जा आफ्नो टाउको हालिसकेपछि अनि पिरे कुट्न बुवा आँखा लगाले। बुवा आँखा लगाउँदाखेरि बुवालाई पिटिरहेको थिएँ। त्यहाँबाट पिट्दाखेरि फेरि त अर्को साइला भनेर लोरी ल्याएर लोरीले हानेलो, कचा कचा लोरीले हान्दाखेरि बुवा यहाँका धेरै छन् बुवा त यहाँ निल निल घाउ, यहाँ त कोखानु यता छातीनु नै बुवाले त्यहाँ इलाज गराउँदाखेरि नै पुरै डाक्टरले ब्लड मात्रै फाल्थ्यो, पेटबाट जम्यायो। अनि त्यो बुवा लास गइसक्यो, त्यो ज्यान गइसक्यो भने बुवालाई यस्तो वर्काउन फर्काउन खुन मात्रै छान्थ्यो, पुरै जम्या खुन मात्रै छान्नुहुन्थ्यो।
त्यति बेला तपाईँले बचाउने प्रयास पनि गर्नुभयो?
बचाउने प्रयास त गरेँ, अब मै मेरो ज्यान बचाउने कोसिस थिएँ। म त्यहाँ मन्जा आफ्नो टाउको हालेर बुवालाई त्यस्तो त्यहाँ हानिरहेको थिएँ, हान्दाखेरि बुवा बिहोस पनि ढल्या मान्छेलाई नि म मन्जा आफ्नो टाउको हालेपछि बिहोस पनि ढल्या मान्छेलाई ती गएर हान्दाखेरि फेरि बिहोस भए मान्छेलाई मार खाँदाखेरि ऊ बिउतिनु भयो क्या। बिउतेर माथि यस्तो यस्तो बस्न त्यहाँ हानिरहेको थिएँ। अनि त्यो गिरीले सरपानी र्याल्न घोप्ट्यायो हाँस्न, फौजले पिरे लायो, पिरे कुटिन, फेरि पिरे आँखा लगाइदियो। आँखा लगाउनलाई चाहिँ त्यस्तो फुत्ती गर्दै र कस्तो हिसाबले कुन्नी खोल्ने सफल हुनु बुवा। त्यहाँबाट भाग्दाखेरि बुवालाई हान्दै भएर पौडीसम्म ल्याएको थिएँ, भएर त्यो सिडी छ, सिडी ल्याएको थिएँ। त्यहाँबाट म तिनीहरू पछि अब म पनि भाग्छु, अब यिनीहरूसँग जान्छु पछि भन्दाखेरि मलाई आइए फेरि मात्र हान्ने भने आइए मलाई बाटो छेकेले छेक्दाखेरि त्यहाँ चापट थियो, चापटले मलाई काट्ने भने सत्तिक्यो। काट्ने भने सत्तिसकेपछि त्यहाँबाट त्योभन्दा पहिला थर्रो पहिला फेरि त्यो कृष्णसँग फेरि तिनले कुराकानी गरिरहेको थियो। फेरि अब यिनले प्लान गरायो क्या के गरायो भन्ने सोच पनि भयो मलाई। अब कृष्ण फोन पनि गरिरहनु, फेरि हामीलाई हानिसकिन, हामी यस्तै बसेका छौँ। अब मैले भने कि नहान अङ्गन, ज्यान बचाइदेऊ, हामीलाई भत्तै नमार भनेर भन, यस्तो हात जोडिरहेको छु। बुवाले पनि त्यस्तो हात जोड्नुहुन्थ्यो, ज्यान बचाऊ भन्दाखेरि पनि तिम्रो त लास्ट दिन हो, तिम्रो त आज हित्ती मर्ने हो, बद्नु फाले हामी फालाउन पर्छन्, फस्ने हामी यस्तो फस्ने भयौँ, फाले हामी फालाउन पर्छन्, तिमी आज लास्ट दिन हो भन्न त्यस्तो भन्थे। त्यहाँबाट अनि भाग्ने सफल भयो। भाग्ने बुवा त्यो अचार दाइ भएपछि बुवा भाग्नुभयो। बुवा भागिसकेपछि मलाई म चप्पल लाइन, म भाग्नेलाई मलाई जान दिएन, बुवा पछि जान्दैन। बुवा त्यहाँबाट जिताएन जिताएन, अघि अघि बुवा पछि पछि हान्दै गयो क्या। बुवालाई त्यहाँ त अखरमा पनि हानेको छन्, बुवालाई अखरमा पनि हाने भन्नुहुन्थ्यो मलाई पछि सोद्धाखेरि। यता कोखानो त निल निल घाउ, आँखा बुवा प्याट्टै फुटेको थियो, दाँत झरेको थियो बुवाका, मेरा नै दाँत हल्लिएको छन् हल्लिन त। अनि त्यहाँबाट त्यस्तो हानिसकेपछि त्यहाँबाट म उपर छतमा जाने सफल भएँ। छतमा जाने सफल कसरी सफल भयो भने चाहिँ त्यो गिरीले सर पानी र्याला त्यहाँ घोप्ट्याएको थियो। अब त्यहाँ चिप्लो थियो क्या, पुरै टाइलमा चिप्लो थियो। चिप्लो भइसकेपछि त्यहाँ अब लोट्ने भयो। त्यहाँ मेरो फेरि बलटै बलट थियो, बुवा पनि यस्तै बलटै बलट। बुवा भागिसक्नु, भागिसक्दाखेरि त्यो घरबाट यहाँ फौजी जसले फोन गरेँ यहाँबाट फौजीलाई त्यो पवनलाई क्या यहाँबाट फोन त्यो फौजी त फोनमा बिजी भइरहेको थियो। फोनमा बिजी भएर म गिरीलाई जिताएर कस्तो हिसाबले म छतमा जान सफल भएँ। छतमा गइरहेको थिएँ, फेरि पछि पछि उहीँ गइएँ छतमै। छतमा जानेलाई म त्यही तिन मजल उपरबाट हाम फालेँ हाँस्न। हाम फाल्दाखेरि तिनीहरूले हाम फाल्न सकेनन् त्यहाँ उपरबाट।
3 फ्लाइटबाट तपाईँ हाम फाल्नुभयो
तिन फला हाम फालिसक्यो, हाम फाल्न तिनले हाम फाल्न सकेनन्। आइए तल त्यहाँ झर्दै थिएँ म, त्यहाँबाट तिनलाई तिन उपरबाट तल झर्नुभन्दा म त्यहाँबाट भाइएँ त्यहाँबाट।
भनेको उहाँलाई त्यसरी कुटपिट गरिसकेपछि तपाईँमाथि नै आक्रमण गर्ने, तपाईँको पनि ज्यान लिने पूर्ण प्रयास भइरहेको थियो।
अँ अँ भयो।
त्यही ज्यान बचाउनको लागि 3 फ्लाइटबाट हाम फाल्नुभयो तपाईँ।
अँ हाम फालेँ। त्यहाँबाट हाम फालिसकेपछि म त्यहाँबाट भागिनँ, धेरै अलि त टाढा गएन। त्यहाँ अटो भन्ने अटो छ क्या, त्यहाँ एउटा अटोमा बसेँ, बिग्रिया अटो थियो, अटोभित्र पसिनँ। त्यहाँबाट गाडीवाला मैले धुने थिएँ, फेरि गाडी मैले फेरि बिहान मात्रै गाडी धुन्थेँ, बुवाले राति नाइट ड्युटी गर्नुहुन्थ्यो, बिहान गाडी धुनुहुन्थ्यो। अनि त्यहाँबाट त्यो गाडीवालालाई फोन गरेँ, मलाई त यहाँ मेरो ज्यान खाइदिएले, मलाई यस्तो यस्तो छ भनेर मैले भिडियो कल गरिनँ। त्यो गाडीवाला भने चाहिँ गाडीवालाले मलाई बचाउन आयो, लोकेसन पठाइसकेपछि म जहाँ छु त्यहीँ आयो गाडीवाला। फेरि त्यहाँ आइसकेपछि मलाई गाडीवाला हस्पिटल लग्यो। बुवालाई मैले फोन गरेको, बुवा कहाँ हुनुहुन्छ भन्दाखेरि म 14 घर 15 चोकमा ढलेको छु बाबु, ज्यान बचाओस् के अरे, म त मरिसकेको छु, मेरो ज्यान बचाउन सक्दैन, तैँले बचा मेरो बचा भन्नुभयो र बुवाले त्यति भन्नुभयो। त्यो भनिसकेपछि बुवा त्यहाँबाट बोल्ने सफल हुनु भएन, बुवा त्यहाँबाट रुनै बन्द गर्नुभयो, त्यहाँबाट बोल्नु भएन। त्यहाँबाट अर्को फोन हान्दाखेरि, दोबारा फोन हान्दाखेरि त्यहाँ अर्को नेपालीले फोन उठायो, तिम्रो बुवा त भाइ, तिम्रो बुवा भने को यहाँ त बिहोस पनि ढलेका छन्, अनि र यहाँ त म फस्छु क्या, म यहाँ के हस्पिटल लान सक्दैन भन्न त्यो नेपाली भनिरहेको थियो त्यहाँ। त्यो भन्दाखेरि मैले चाहिँ म त दाइ मलाई पनि त्यस्तै मारे आएन, मलाई यहाँ मैले गाडीवालालाई फोन गरेर म गाडीवालाले मलाई हस्पिटल ल्याएको छ, मैले इलाज गराउँदैछु, बुवालाई त्यहाँ हस्पिटल लगेर छोड्नुहोस्, हस्पिटल लानुहोस् बुवालाई भनेर मैले त्यो भने। बुवाले त्यो भन्दाखेरि म त फस्छु क्या भाइ, तिम्रो बुवा त मरिसक्यो भने भोलि म फसेँ भने के हुन्छ भाइ भन्न त्यो भन्नुभयो। त्यो भनेर चाहिँ बुवाले फेरि म चाहिँ त्यस्तै भएर म इलाज गराउँदा थिएँ, म फेरि इमर्जेन्सी दबाई लगाएँ कि मलाई डाक्टरले छुट्टी नदिने भन्थ्यो, त्यस्तो चोट लाग्यो भने छुट्टी न त किन जाने, यस्तो चोट लाग्यो त मरेर जाने झन् भन्न भनिरहेको थियो। मलाई भने कि मैले मेरो बुवाले मैले सँगै मार खाएँ, मेरो बुवा मरे, म के अरे चोकमा ढलेको छ मेरो बुवा, मैले गाडीवाला भने यस्तो गरेर आएको छु, मलाई इमर्जेन्सीको दबाई दिए, मलाई दुखाटो कम हुने आएर इमर्जेन्सीको दबाई दिए भन्दाखेरि दुईवटा सुई इन्जेक्सन लगाइदियो मलाई। इन्जेक्सन लगाएको थियो, ग्लुकोज चढाइदियो, ग्लुकोज चढाइसकिन म अलि उ गरेपछि उठ्ने ल त्यहाँ दुईचोटि चक्कर लाग्यो, त्यहीँ ढलेँ। त्यहीँ ढल्दाखेरि मलाई नर्सहरूले समात्न मलाई भएर त्यो गाडीवाला एक टाइम बहाल्न त्यहाँबाट फोन गर्दाखेरि तिनी दाईहरूलाई त्यहाँ कता फोन गरेछन् यो कान्छालाई फोन गरेर त्यहाँबाट तिनी दाईहरूले इलाज गराउन लग्या भन्न।